नमस्कार, गुड मर्निङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। यो विशेष गरी प्री क्वालिफाइङ एक्जामिनेसन्सको यो जुन 15 गते एक्जाम हुन गइरहेछ हो, त्यो एक्जामलाई केन्द्रित गर्दै, त्यो एक्जामलाई लक्षित गर्दै यो फाइनल रिभिजन क्लास भइरहेछ। साथीहरू, तपाईँहरू कुन कुन टपिकबाट कुन कुन कुराहरू पढेर जानु भन्ने विषयमा यो क्लास भइरहेछ। हिजो पनि तपाईँहरू आर्थिकको क्लास लिइसक्नुभयो, हिजो चाहिँ नेपालको भूगोलको पनि भयो। आज चाहिँ हाम्रो पर्यावरण, दिगो विकास, जैविक विविधता, जनसङ्ख्या यी टपिकबाट क्लास हुन्छ है। ल, अब यहाँ स्क्रिनमा तपाईँहरू मजाले देखिसक्नु भएको छ वातावरण सम्बन्धी विभिन्न शब्दहरू सर्वप्रथम कसले प्रयोग गरे, अब चाहिँ त्यो कुरा पनि याद गरेर जानु होला है साथीहरू, किनभने त्यहाँबाट क्वेसन सोध्छ। जस्तै दिगो विकास, दिगो विकास शब्दको सुरुवात कसले गरे, या त यो दिगो विकास शब्दको सर्वप्रथम प्रयोग कसले गर्यो त बारबारा वार्ड, यसरी बुझ्दा हुन्छ है। सेम त्यसरी जैविक विविधता इओ विल्सन भनेर बुझ्दा हुन्छ। त्यसरी पर्यावरण विज्ञान इकोलोजीको बारेमा अर्नेस्ट ह्याकल भनेर बुझ्दा हुन्छ। हो, यी सबै शब्दावलीहरू पनि एकचोटि हेरेर जानु होला। यहाँबाट पनि धेरै पटक क्वेसन सोधेको छ हरितगृह प्रभावको बारेमा, हरितगृह सम्बन्धी र अझ भन्नुपर्दा ओजन तह सम्बन्धी यस्ता यस्ता क्वेसनहरू धेरै पटक सोधिसकेको छ। दिगो विकास शब्दको प्रयोग कसले गरे सर्वप्रथम, यस्ता यस्ता क्वेसनहरू सोधिसकेको छ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट हुन सक्छ है। र अझ भन्नुपर्दा पारिस्थितिक पद्धतिको बारेमा भन्नुपर्दा एजे टान्सले, यसरी बुझ्दा हुन्छ। र सेम त्यसरी यो शब्दहरू चाहिँ तपाईँहरूलाई म एकछिनमा यो पिडिएफ प्रोभाइड गरिदिन्छु, त्यो हेर्नु होला। र अब विश्व वातावरणमा सर्वप्रथम अवधारणा प्रस्तुतकर्ताहरूको बारेमा पनि जस्तै हरितगृह सम्बन्धी, ग्रिन हाउस सम्बन्धी वेरिन जेन फेरियर भनेर बुझ्दा हुन्छ। त्यसरी हरितगृह प्रभाव भएको तथ्य पत्ता लगाउने आर्थिनस हो। फेरि अम्ल वर्षा एसिड रेन सम्बन्धी रबर्ट एङ्गस स्मिथ भनेर बुझ्दा हुन्छ। त्यसरी सिएफसी क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने व्यक्ति भनेर सोध्यो भने डाक्टर थोमस मिज भनेर बुझ्दा हुन्छ है। या सिएफसी सम्बन्धी सोध्यो भने डाक्टर थोमस मिज भनेर बुझ्दा हुन्छ। यी कुराहरू जानिसकेपछि अनि त्यसपछि दिगो विकासको 17वटा लक्ष्यहरू हेरेर जानु होला साथीहरू। दिगो विकासको 17वटा लक्ष्य, दिगो विकासबाट एउटा एउटा क्वेसन सोध्छ। अब 17वटा जस्तै पर्यावरण, पर्यटन, हेक्टर सेवालेस भनेर बुझ्दा हुन्छ। ओजन त जेसी फर्म्यान भनेर बुझ्दा हुन्छ। त्यसरी चाहिँ तपाईँहरू यो सबै कुराहरू हेरेर जानु होला। अनि त्यसपछि दिगो विकास, दिगो विकासको बारेमा तपाईँहरू क्लासमा मजाले डिटेलमै पढिसक्नु भएको छ। अहिलेको वर्तमान आवश्यकतालाई परिपूर्ति गर्दै भावी सन्ततिको बारेमा पनि, it means टिकाउ विकास, भावी सन्ततिको बारेमा पनि विचार गरेर विकासको क्रियाकलाप अगाडि बढाउनुलाई नै के भनिन्छ त दिगो विकास, टिकाउ विकास हो। अब यो दिगो विकासको बारेमा, सस्टेनेबल डेभलपमेन्टको बारेमा यहाँबाट एउटा न एउटा क्वेसन सोध्छ। विशेष गरी अब दिगो विकासको लक्ष्यहरूको बारेमा सोध्छ, 17वटा लक्ष्यहरू छ, त्यो हेरेर जानु होला। अब यहाँ चाहिँ दिगो विकासको अरू अरू पनि कुराहरू हामीले राखिसकेका छौँ नोटमा, मेन मेन कुराहरू, त्यो पनि हेर्नु होला है साथीहरू। र विशेष गरी अब तपाईँहरूलाई मैले के भने त, जस्तै अब यो दिगो विकासमा नेपालको प्रयासहरू पनि एकचोटि हेर्नु होला। अनि त्यसपछि मेन चाहिँ तपाईँहरू चाहिँ यो दिगो विकासका लक्ष्यहरू, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो लक्ष्यहरू एकचोटि हेरेर जानु होला। जस्तै लक्ष्य नम्बर 1 मा के छ त, 17वटा लक्ष्य मध्ये नो पोभर्टी, मतलब गरिबीको अन्त्य। अब गरिबीको अन्त्य भयो भने के हुन्छ त, जिरो हङ्गर, भोकमरीको पनि अन्त्य हुन्छ। यदि तपाईँसँग पैसा छ, गरिबीको अन्त्य भएको छ भने स्वाभाविक हो भोकमरीको पनि के हुन्छ त साथीहरू, अन्त्य हुन्छ। यसरी बुझ्दा हुन्छ। अब गरिबी पनि हट्यो, भोकमरी पनि हट्यो, अनि त्यसपछि तपाईँहरू आफ्नो स्वास्थ्यमा गुड हेल्थ एन्ड वेलबिङ भनेर बुझ्दा हुन्छ, आफ्नो स्वास्थ्यमा ध्यान दिनुहुन्छ। It means स्वस्थ जीवनको सुनिश्चितता। र अझै भन्नुपर्दा त्यसपछि चाहिँ यहाँ चाहिँ क्वालिटी एजुकेसन, अब यहाँ चाहिँ धेरै लामो यहाँ चाहिँ लक्ष्य लेखिएको छ, यसरी बुझ्दा हुन्छ। गुणस्तरीय शिक्षा, एक शब्दमा भन्नुपर्दा, दुई शब्द भनौँ, गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन भनेको यो लक्ष्य नम्बर 4 मा छ। अब क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा पाइसकेपछि अनि त्यसपछि के आउँछ त, जेन्डर इक्वालिटी, लैङ्गिक समानता। लैङ्गिक समानता प्रायः जसो यो लक्ष्य नम्बर 7, 8, 9 बढी सोधिरहेको हुन्छ। यो 7, 8, 9 तपाईँहरू हेरेर जानु होला। क्लिन वाटर एन्ड सेनिटेसन, त्यसै गरी एफोर्डेबल एन्ड क्लिन इनर्जी, त्यसै गरी decent work and economic growth, र 9मा आईबाट इनोभेसन, इन्डस्ट्री र इन्फ्रास्ट्रक्चर, यसरी बुझ्दा हुन्छ है। ल हुन्छ, अहिले एकछिनमै वर्षाजी म त्यो नोट राख्दिनँ भन्छु एपमा, त्यो हेर्नु होला है। त्यो म एकछिनमै राख्दिनँ भन्छु, त्यसको लागि टेन्सन नलिनुहोस्। ल यो 17वटा लक्ष्य हेरेर जानु होला। अब यो 17वटा लक्ष्यको बारेमा मैले धेरै यहाँ चर्चा गरिनँ, 17वटा लक्ष्यहरू हेरेर जानु होला। अब यहाँ चाहिँ विश्वव्यापी सूचाङ्कहरू कतिवटा छ, 232, नेपालको लागि थप 247 सूचकहरू, र अझ भन्नुपर्दा सरी विश्वव्यापी सूचकहरू 232, नेपालको लागि थप सूचक भन्नुपर्दा 247, र अझै सूचक थप गरी 479 राष्ट्रिय सूचकहरू। दिगो विकासको लक्ष्य प्रस्ताव गर्ने राष्ट्र कोलम्बिया, यसरी पनि बुझ्दा हुन्छ। सन् 2012मा ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न रियो प्लस 20 सम्मेलन the earth future we want भनेर, sorry the future we want भन्ने विकासको सिद्धान्त तय गरेको हो। अब अझै अरू अरू पनि कुराहरू छ। या दिगो विकास रिलेटेड के हामीलाई थाहा छ, दिगो विकास सम्बन्धी राष्ट्रिय कार्यनीति तयार गर्ने पहिलो राष्ट्र नेपाल हो भनेर यो चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू त्यहाँ मैले नोटमा राखिसकेको छु। किन धेरै यो ए यस्तो हुन्छ। ल अब यहाँ हेर्नुहोस्, दिगो विकास सूचकाङ्क 2024 अनुसार नेपालको स्थान 95, यो चाहिँ एकचोटि हेरेर जानु होला, जस्तै सूचकाङ्कहरूबाट कहिलेकाहीँ क्वेसनहरू सोधिदिन सक्छ। दिगो विकासको लागि नेपालमा सर्वप्रथम लागू भएको रणनीति राष्ट्रिय संरक्षण रणनीति 1998, यो चाहिँ नेपाल रिलेटेड कुराहरू भयो। अब दिगो विकासका मुख्य तीनवटा पक्षहरू तपाईँहरूलाई थाहा होला, आर्थिक पक्ष, सामाजिक पक्ष र अर्को चाहिँ वातावरणीय पक्ष। दिगो विकास कस्तो किसिमको हुनु पर्यो त आर्थिक रूपले धान्ने किसिमको हुनु पर्यो, त्यसै गरी समाजले स्वीकार गरेको हुनु पर्यो, it means social रूपमा एक्सेप्टेबल हुनु पर्यो, र वातावरणलाई त्यस्तो खासै असर गर्नु भएन। हो, दिगो विकासका मुख्य तीनवटा पक्षहरू के के हुन् भनेर सोधियो भने आर्थिक, सामाजिक र वातावरणीय या त वातावरण संरक्षण भनेर बुझ्दा हुन्छ। ल यो नोट एकछिनमै आउँछ है साथीहरू, टेन्सन नलिनुहोस्। ल साउन्ड आइरहेको छैन भनेर भन्नुपर्छ, के छ साथीहरू ल भन्नुहोस् त, क्लियर छैन र साउन्ड? एकचोटि कमेन्ट गर्नुहोस् त। त्यो डिकेजी 5P भनेको मेन नोटमा छ है, भन्नुभयो नि 5P भन्दा नि लक्ष्यहरूबाट प्रायः जसो क्वेसनहरू सोध्छ। जुन जुन कुराहरू यहाँ इम्पोर्टेन्ट छ त्यो त्यो कुराहरू मैले मात्रै यहाँ राखेको छु, 5P मैले क्लासमा पढाइसकेको छु है। ल अगाडि बढाउ त्यसो भए। अब दिगो विकास सम्बन्धित त्यति कुरा हेरेर गइसकेपछि अनि त्यसपछि जैविक विविधता, बायोडाइभर्सिटी। अब बायोडाइभर्सिटीको बारेमा भन्नुपर्दा, अब यो जैविक विविधताको बारेमा भन्नुपर्दा यो बायोडाइभर्सिटी जैविक विविधता सम्बन्धी एजेन्डा चाहिँ ब्राजिलमा भयो पृथ्वी सम्मेलन, जसलाई रियो डी जेनेरियो सम्मेलन पनि भनिन्छ, त्यसले चाहिँ यो एजेन्डा पारित गरेको हो। अब यहाँ हेर्नुहोस्, युएनले सन् 2010लाई जैविक विविधता वर्षको रूपमा मनाइएको छ। जैविक विविधता वर्ष युएनओले कहिले मनाइयो त सन् 2010मा, त्यो पनि एकचोटि हेरेर जानु होला। जैविक विविधता दिवस सन् 1993 देखि 1997 सम्म डिसेम्बर 29मा मनाइन्थ्यो भने सन् 2000 बाट, सन् 2000बाट यो दिवस मे 22मा मनाउन सुरुवात। It means पहिले चाहिँ यो दिवस कहिले मनाइन्थ्यो त डिसेम्बर 29, अहिले चाहिँ मे 22। सोधिन सक्छ यो बायोडाइभर्सिटी डे, it means जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने मे 22, कहिलेदेखि त 2000देखि। अब पृथ्वीमा रहेको सम्पूर्ण जीवित प्राणी तथा वनस्पतिहरू बीचको भिन्नता प्रकार, जसमा सङ्ख्या तथा तिनीहरूको बीचको संयोजन नै जैविक विविधता हो भनेर यो बायोडाइभर्सिटीको बारेमा परिभाषा छ। परिभाषा त सोध्दैन तपाईँहरूलाई, चाहिँ एउटा एकदम इम्पोर्टेन्ट हो यो चाहिँ सन् 19, यो पोइन्ट चाहिँ है, सन् 1992 को जुन 3 देखि 14 सम्म ब्राजिलमा भएको पृथ्वी शिखर सम्मेलन जसलाई रियो दी जेनेरियो सम्मेलन पनि भनिन्छ, ब्राजिलको रियो दी जेनेरियो सहरमा भएको हुनाले सन्दर्भमा जैविक विविधताको महासन्धि 115वटा देशहरूका सरी 115वटा देशका प्रमुखहरूले हस्ताक्षर गरेका थिए। यसलाई अर्थ समिट पनि भनिन्छ। अर्थ समिट कहिले भयो भनेर सोध्यो भने 1992 हो। यो अर्थ समिटको नारा चाहिँ के थियो त? एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ। एक्चुअलमा भन्नुपर्दा एकमात्र पृथ्वीको स्याहार गरौँ भनेर यसको चाहिँ मेन नारा थियो। हो, यस सम्मेलनका प्रमुख विषयहरू एउटा एजेन्डा 21 र अर्को चाहिँ जैविक विविधता, अर्को चाहिँ जलवायु परिवर्तन, वन संरक्षण। चारवटा प्रमुख एजेन्डाहरू के गरे त रियो दी जेनेरियो सम्मेलनले, it means पृथ्वी सम्मेलनले के गरे त पारित गरे। जस्तै अब हामी चाहिँ 20औं शताब्दीको अन्त्य अन्त्य, it means 1992 भनेको 19औं शताब्दी सकेर 20औं शताब्दी पनि हामीले बाँचिसक्यो। अब 21औं शताब्दीमा के गर्ने त पृथ्वीको हरेक कुराहरूको स्याहार सुसार हो। एजेन्डा 21 अब 2000, it means 2000 नभनौँ, 21औं शताब्दी पनि बाँच्नु छ भनेर एजेन्डा 21 र जैविक विविधता, बायोडाइभर्सिटी, जलवायु परिवर्तन, वन संरक्षण, ABCF सूत्र पनि सम्झिँदा हुन्छ। एजेन्डा 21, बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज र फोरेस्ट कन्जर्भेसन। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, नेपालको प्रतिनिधि सभाले जैविक विविधता महासन्धिलाई 32 November 1993, it means 23 November 1993 मा अनुमोदन गरी सन् 1994 मा, सन् 1994 फेब्रुअरी 22, यो मिति चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। लागू चाहिँ कहिले भयो भनेर, it means पूर्ण तरिका कहिलेदेखि लागू गरियो भनेर यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ। जस्तै यहाँ एकछिन है साथीहरू, ल एकचोटि फेरि मैले यो पोइन्ट रिपिट गरेँ। नेपालको प्रतिनिधि सभाले जैविक विविधताको महासन्धिलाई यो मितिमा अनुमोदन गरी सन् 1994 फेब्रुअरी 22 विक्रम सम्वत 2050 फागुन 9 देखि लागू गरियो। जैविक विविधताको महासन्धिलाई नेपालले यो मितिमा लागू गर्यो भनेर पनि एकचोटि हेरेर जानु होला। ल अब चाहिँ प्रायः जसो जैविक विविधतामा त्यही कुराहरू हो साथीहरू। एजेन्डा 20 के भन्दैछ, 21 बायोडाइभर्सिटी र क्लाइमेट चेन्ज र अझै भन्नुपर्दा फोरेस्ट कन्जर्भेसन, यी चारवटा टपिकहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अब नेपालको भौगोलिक क्षेत्रगत रूपमा रहेको पारिस्थितिक पद्धतिको प्रकार, जस्तै हिमालमा 38 प्रकारको पारिस्थितिक पद्धति छ, इकोसिस्टम, पहाडमा 52, तराईमा 23, अन्य स्थानमा 5 प्रकारको, जम्मा 118 प्रकारको के छन् त इकोसिस्टम। पारिस्थितिक पद्धति भनेको कुनै पनि ठाउँको त्यहाँ भएको हरेक कुराहरू, वनस्पतिदेखि लिएर जीवजन्तुहरूदेखि लिएर ती सबै कुराहरू इकोसिस्टमभित्र पर्छ, पारिस्थितिक पद्धतिभित्र पर्छ। नेपालमा यति प्रकारको पारिस्थितिक पद्धति भनेर बुझ्दा हुन्छ। यो पारिस्थितिक पद्धतिहरूमा अब धेरै कुराहरू छ साथीहरू। अब चाहिँ यी सबै कुराहरूको बारेमा पढेर अब यो एक दुई दिनमा साध्य छैन। अब मेन मेन कुराहरू के के छ त्यो म भन्छु है। यहाँबाट सोध्न त अब एक या त दुईवटा क्वेसन सोध्छ, विशेष गरी एउटा क्वेसन सोध्छ है। यहाँबाट सोधियो भने तपाईँहरू चाहिँ मेन चाहिँ यो हेरेर जानु होला। टपिक चाहिँ धेरै राखेको छ, मलाई जहाँसम्म लागिरहेछ या त यो शब्दावली, यो नभए कहाँबाट क्वेसन सोध्छ त दिगो विकासको लक्ष्यहरूबाट। यदि सोधियो भने जलवायु परिवर्तनमा कोप कन्फरेन्स अफ पार्टिज भनेको कोप सम्मेलनको बारेमा क्वेसन सोधिन सक्छ। अब कोप सम्मेलन जलवायु परिवर्तन रिलेटेड, जस्तै अब चाहिँ विश्वलाई अब तेस्रो विश्वयुद्धबाट मात्रै जोखिम छैन, यसरी क्लाइमेट चेन्ज भइरहेछ, हरित गृहमा असर गरिरहेछ, त्यसले पनि चाहिँ के हुन सक्छ त पृथ्वी विनाश हुन सक्छ भनेर कोप सम्मेलनहरू भयो विश्वमा। अब यो कोप सम्मेलन चाहिँ तपाईँहरू सबै याद गर्नु पर्दैन, 29, 30 र 31 हेरेर जाँदा हुन्छ। जस्तै कोप सम्मेलनको बारेमा मैले यहाँ कुनै ठाउँमा राखेको छु। हो, यो जलवायु परिवर्तनमा तपाईँहरू चाहिँ यो हेरेर जानु होला एकचोटि। अब यहाँ चाहिँ धेरै कुराहरू छ, कहाँ गयो कोप सम्मेलनको बारेमा। हो, यो कन्फरेन्स अफ पार्टिज, जस्तै तपाईँहरू यहाँ चाहिँ कोप 29 कहिले भयो भनेर हेरेर जाँदा हुन्छ, बाकु अजरबैजान। कोप 30 चाहिँ कहिले भयो त ब्राजिलमा, 2025। र अब चाहिँ यो कोप 31 सन् कहिले हुनेवाला छ त? 2026 अस्ट्रेलियामा प्रस्तावित। कोप 28 पनि हेरेर जाँदा हुन्छ। यो कन्फरेन्स अफ पार्टिज यसरी बुझ्दा हुन्छ। जलवायु परिवर्तन जुन चाहिँ क्लाइमेट चेन्ज भइरहेछ नि, क्लाइमेट चेन्जको कारण के के भइरहेछ त पृथ्वीमा साथीहरू? जुन मौसममा पानी पर्नुपर्ने त्यो मौसममा पानी नपरेर अर्को मौसममा पर्छ, अत्याधिक गर्मी बढिरहेछ, हिउँहरू पग्लिरहेछ। हो, यसले चाहिँ पृथ्वीमा धेरै ठुलो असर गर्न सक्छ भनेर यो कन्फरेन्स अफ पार्टिज जलवायु परिवर्तन सम्बन्धी ध्यान आकर्षण गर्नको लागि, त्यसको प्रब्लमहरू सल्भ गर्नको लागि कन्फरेन्स अफ पार्टिज भन्ने सम्मेलन हुन्छ है। जति पनि पार्टिज कन्ट्रीहरू छ त्यो सबै यो कन्फरेन्समा सहभागी हुन्छ। हो, यो कोप 28 हेरेर जानु होला, दुबईमा भएको थियो, युएईमा। त्यसरी कोप 29 बाकु अजरबैजान, कोप 30 ब्राजिल, अब यो कोप 31 अस्ट्रेलिया। यदि हेर्ने मन छ भने यो 28 देखि जोडा मिलाउमा सोध्यो भने 27 पनि हेरेर जानु होला, इजिप्टमा भएको थियो। अब सबै याद गर्न पोसिबल हुँदैन। 28 देखि यो 30 सम्म या त प्रस्तावित कहाँ 31 सम्म हेरेर जानु होला, यति हेर्नुभयो भने पुग्छ। अब कोप पछि यो तपाईँहरू तीनवटा कुरा यहाँबाट मिस नगर्नु होला। एउटा चाहिँ दिगो विकासको लक्ष्यहरू, यो कुराहरू नोट गर्नु साथीहरू, सबै अब पढेर हुँदैन, अहिले चाहिँ समय छैन। दिगो विकासका लक्ष्यहरू र अझै भन्नुपर्दा यो कोप सम्मेलनको बारेमा, कोप समिटको बारेमा, र अर्को चाहिँ हरितगृह ग्यासको बारेमा, हरितगृह ग्यासको बारेमा। अब यो हरितगृह ग्यासहरू कुन कुन हुन् भनेर अहिले यहाँ तल आउँछ। हरितगृहको बारेमा भन्नुपर्दा अब यो हरितगृह ग्यास भनेको यही हो, कार्बन डाइअक्साइड सबैभन्दा बढी हरितगृहमा प्रभाव पार्ने ग्यास तथा तिनका हिस्साहरू सबैभन्दा बढी चाहिँ कार्बन डाइअक्साइड 57%, क्लोरोफ्लोरोकार्बन 25%, मिथेन 12%, त्यसरी यो नाइट्रस अक्साइड कति प्रतिशत त 6%। अब यो हरितगृह प्रभाव भनेको के हो भनेर अब धेरैजनालाई कन्फ्युजन हुन सक्छ। एक्चुअलमा भन्नुपर्दा साथीहरू, ओजन लेयरमा जुन चाहिँ हाम्रो पृथ्वीको सुरक्षा कवच पनि भनिन्छ, जुन चाहिँ प्रकाश चाहिँ पृथ्वीभित्र इन्टर गर्छ नि, हो त्यो प्रकाशलाई चाहिँ एक्चुअलमा भन्नुपर्दा यो हरितगृह, यो जुन चाहिँ ग्यासहरू, यी ग्यासहरू गएर ओजन लेयरमा जम्मा भएको छ नि, यसले चाहिँ पूर्ण तरिकाले पूर्ण नभनौँ, मेन मेन अब जुन जुन आवश्यक छैन पृथ्वीमा त्यसलाई रिफ्लेक्ट हुनै दिइरहेको छैन। अब यो यहीँ रोकेर के भइरहेछ त अत्याधिक गर्मी भइरहेछ। प्रायः जसो यो के भन्दैछ, हरितगृह प्रभाव भनेको एक्चुअलमा पृथ्वीको लागि एक समयसम्म राम्रो, किनभने पृथ्वीमा टेम्परेचर पनि चाहिन्छ। तर यो ग्यासहरू अत्याधिक भएर के भइरहेछ त पृथ्वीमा अब चाहिँ जुन रिफ्लेक्सन जुन भइरहेको थियो नि, सूर्यको किरण इन्टर त भइरहेछ, रिफ्लेक्सन हुने क्रममा के भइरहेछ त ओजन लेयरको यो जहाँ चाहिँ यो ग्यासहरू चाहिँ जम्मा भएको छ त्यसले के गरिरहेछ त रोकिरहेछ, रिफ्लेक्ट हुनै दिइरहेछ छैन मजाले। अब जुन चाहिँ विकिरणहरू बाहिर निस्किनु पर्ने हुन्छ त्यो सबै रोकेर झन् पृथ्वीको टेम्परेचर के भइरहेछ त बढ्दै गइरहेछ। हो, यो लेयर चाहिँ धेरै बाक्लो हुनु भएन, ठिक्कको हुनु पर्यो, पातलो हुनु पर्यो क्या। पातलो भनेको जति आवश्यक छ त्यति हुनु पर्यो। अब जस्तै प्रायः जसो तपाईँहरू हरितगृह घर भनेर हेर्न पाउनुहुन्छ नेटहरूमा, त्यो सर्च गर्नुभयो भने पाइहाल्नुहुन्छ। हो, त्यो भनेको प्रायः जसो जुन खेतीपाती चाहिँ जुन सिजनमा हुनुपर्ने त्योभन्दा पनि अरू सिजनमा उत्पादन गर्नको लागि हरितगृह घर बनाउँछ। It means यसरी बुझ्दा हुन्छ, हरितगृह बनाउँछ जहाँ चाहिँ टेम्परेचर सिसैको हुन्छ या त हरियो कलरको प्लास्टिकको हुन्छ, त्यहाँ चाहिँ टेम्परेचर इन्टर गर्छ र भित्र चाहिँ एकदम न्यानो र यो वनस्पतिहरूलाई चाहिने टेम्परेचर यहाँ चाहिँ कलेक्ट गरेर राख्न सक्छ। त्यसरी चाहिँ खेतीपाती गर्छ। हो, तपाईँहरूले यहाँबाट सोधिदिने क्वेसन चाहिँ के हो त, हरितगृहलाई प्रभाव पार्ने ग्यासहरूभित्र सबैभन्दा मेन ग्यास चाहिँ कार्बन डाइअक्साइड हो 57, त्यसपछि क्लोरोफ्लोरोकार्बन यो पनि 25%, मिथेन, यसले पनि हरितगृह ग्यासलाई प्रभाव पार्छ। अनि त्यसै गरी अझै भन्नुपर्दा नाइट्रस अक्साइड भनेको यो 6%। जस्तै अब हरितगृहमा प्रभाव पार्ने ग्यासहरू र तिनका हिस्साहरू सोधियो भने कार्बन डाइअक्साइडको यति हिस्सा हो। या त यसरी पनि क्वेसन सोधिन सक्छ, तल दिएको मध्ये हरितगृह ग्यासलाई, या त यसरी पनि बुझ्दा हुन्छ, तल दिएका मध्ये हरितगृह ग्यास भनेर कुन ग्यासलाई चिनिन्छ? तिन चारवटा बाहिरको दिइहाल्छ, सरी तिनवटा बाहिरको दिइहाल्छ, एउटा क्लोरोफ्लोरोकार्बन दिइहाल्छ। अनि त्यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, हरितगृह ग्यासभित्र यही चारवटा ग्यासहरू पर्छ, चारवटा। यहाँबाट सोधिदिन सक्छ है क्वेसनहरू। ल, यो चाहिँ हल्का वातावरण तथा पारिस्थितिक पद्धति हल्का चाहिँ अब यो लजिकल टपिक पनि हो, धेरै कुराहरू तपाईँहरू यहाँबाट एनालाइज गरेर पनि पढ्न सक्नुहुन्छ। एपमा छ, एपमा यदि यो सर्टकट नोट हेर्नु भएको छैन भने यो प्री क्वालिफाइङ एक्जामिनेसनको लागि हो, हाम्रो अफिसको नम्बरहरूमा सम्पर्क गर्नुहोला, उहाँहरूले मजाले सिकाइदिनु हुनेछ। अब यहाँबाट सोध्ने भनेको एउटा क्वेसन हो, किनभने समग्र टपिकबाट 5वटा क्वेसन लिन्छ भने यहाँबाट एउटा बढीभन्दा बढी एउटा क्वेसन लिन्छ। अब धेरै अब के भन्दैछ, राष्ट्रिय निकुञ्जहरू भूगोलको दृष्टिकोणले पनि इम्पोर्टेन्ट छ र अझै भन्नुपर्दा राष्ट्रिय निकुञ्जहरू वातावरण पारिस्थितिक पद्धतिको दृष्टिकोणले पनि संरक्षण क्षेत्रहरू इम्पोर्टेन्ट छ। हो, यदि तपाईँहरू चाहिँ भूगोल पढ्दै हुनुहुन्छ भने त्यहाँ र यहाँबाट कमन गरेर राष्ट्रिय निकुञ्जहरूबाट अझै भन्नुपर्दा सिमसार क्षेत्रबाट क्वेसनहरू सोधिदिन सक्छ। यदि सोध्यो भने एउटा एक्स्ट्रा त्यहाँबाट सोधिदिन सक्छ है। अब यो विभिन्न किसिमको जस्तै अब युनेस्को बारेमा छ, वर्ल्ड वाइल्ड लाइफ फन्डको बारेमा छ, यस्ता यस्ता कुराहरू छ है। त्यसरी आयुसिएनको बारेमा छ। यो नोटमा यी के भन्दैछ सङ्गठनहरूको बारेमा हेर्दा हुन्छ। अब यो 12 जनगणना भन्दा पनि अगाडि एउटा अझै इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूलाई मैले भन्न बिर्सेँ, कहाँ गयो त्यो इम्पोर्टेन्ट कुरा? हो, यो चाहिँ हेरेर जानु होला साथीहरू, कहाँ गयो नेपालको संरक्षण क्षेत्रहरू। तपाईँहरू यो भूगोलमा पनि पढिसक्नु भएको छ, अक मक ग अ भनेर। एउटा चाहिँ अझै होला, यो त राष्ट्रिय निकुञ्ज भयो। राष्ट्रिय निकुञ्जमा अहिले छायानाथ राष्ट्रिय निकुञ्ज थपिएको छ। हो, यो विश्व सिमसार, यो विश्व सिमसार दिवसको बारेमा एकचोटि हेरेर जानु होला। विश्व सिमसार दिवस होइन, नेपालमा कतिवटा सिमसार क्षेत्रहरू रामसार महासन्धिमा समावेश गरिएको छ भनेर सोध्यो भने हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ। यो कोशी टप्पु सबैभन्दा पहिलो नेपालका सिमसार क्षेत्रहरू, तिनका स्थापना र वर्ष र क्षेत्रफलहरू। अब क्षेत्रफल त याद गर्नु पर्दैन, कोशी टप्पु सबैभन्दा पहिलो, अनि त्यसपछि 20 हजारी ताल। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, सबैभन्दा पहिलो चाहिँ यो सिमसार क्षेत्र कुन चाहिँ घोषित भयो, यो कोशी टप्पु। यो चाहिँ एउटा हेरेर जानु होला, यहाँबाट क्वेसनहरू सोधिन सक्छ। 10वटा सिमसार क्षेत्रहरू छ, जस्तै 20 हजारी भयो, घोडाघोडी ताल भयो, जगदीशपुर ताल भयो। वेटल्यान्ड के साथीहरू, जहाँ चाहिँ पानीको मोइस्चर, पानीको अंश, त्यस्तो दलदल पनि भन्दा हुन्छ। सिमसार क्षेत्र भनेको पानी जमेको ठाउँ, जहाँ चाहिँ विभिन्न किसिमको बायोडाइभर्सिटीहरू पाइन्छ, जैविक विविधताहरू पाइन्छ, हरेक किसिमको जीव जन्तुहरू, वनस्पतिहरू, किरा फटेङ्ग्राहरू। अब तिनीहरूको बारेमा पनि सोच्नुपर्छ भनेर यिनीहरूलाई सिमसार क्षेत्र घोषित गरिएको छ। नेपालको 10वटा यो सिमसार क्षेत्रको बारेमा हेरेर जानु होला। र राष्ट्रिय निकुञ्जमा पनि अब ठुलो राष्ट्रिय निकुञ्ज र सानो राष्ट्रिय निकुञ्ज हेरेर जानु होला। सायद छायानाथ राष्ट्रिय निकुञ्जको बारेमा सोध्दैन, यदि सोध्यो भने सातौं ठुलो अहिले राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 906 वर्ग किलोमिटर छ, त्यो एउटा हेरेर जानु होला। र जनगणनाबाट एउटा क्वेसन सोध्छ, त्यही भएर यो वातावरण पारिस्थितिक पद्धति भन्दा नि जनगणना चाहिँ एकदम इम्पोर्टेन्ट छ, जनगणनाबाट क्वेसन सोध्छ है। अब यो राष्ट्रिय जनगणना 2078 को केही संक्षिप्त डाटाहरू हेरेर जानुपर्ने हुन्छ। अब जनगणनाबाट भन्नुपर्दा मेन चाहिँ तपाईँहरू कहाँ गयो जनगणना, एकछिन है साथीहरू, यसमा पनि अरू के के कुराहरू अनावश्यक छ म हटाएर यो चाहिँ एकछिनमै यो तपाईँहरूको एपमा राखिदिन्छु। हो, यो राष्ट्रिय जनगणना 2078 को बारेमा तपाईँहरू संक्षिप्त डाटाहरू, जस्तो अब यो सार्वजनिक मिति कहिले, यो 12औं जनगणना भनेको यो राष्ट्रिय जनगणना 2078 भनेको कति हो जनगणना त 12औं जनगणना। अब यो 12औं जनगणनाको बारेमा भन्नुपर्दा 2079 चैत्र 10 गते यसको सार्वजनिक भएको हो। यो 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भयो त सोध्यो भने 2079 चैत्र 10 भनेर बुझ्दा हुन्छ।
अब यो सार्वजनिक गर्ने निकाय चाहिँ कुन थियो त? राष्ट्रिय तथ्याङ्क कार्यालय। अब त्यति चाहिँ त्यो अगाडिको कुराहरू चाहिँ त्यो नहेर्दा पनि हुन्छ, त्यो दुईवटा पोइन्ट हेर्नुभयो भने पुग्छ, यो चाहिँ हेर्नु पर्यो है। जनसङ्ख्या सम्बन्धी तथ्याङ्कको कुल जनसङ्ख्याको बारेमा भन्नुपर्दा कति छ त? 2,91,64,578। यो चाहिँ हाम्रो एक्चुअल जनसङ्ख्या हो अहिले नेपालको। यसलाई कसरी सम्झिने त साथीहरू? 29 16। अब यो 29 16 जोड्दा कति हुन्छ त? 45। कहिलेको जनगणना त? 78को जनगणना। यसरी बुझ्दा हुन्छ है। अब यसलाई सिरियली लेखिदिनु, 2 9 1 6 4 5 7 8, यसरी बुझ्दा हुन्छ है। 2,91,64,578 भनेर बुझ्दा हुन्छ है। 2,91,64,578। र यो जनसङ्ख्याको मेन खासियत के हो त साथीहरू? कुनै पनि डिजिट चाहिँ रिपिट भएको छैन। जस्तै अहिले नेपालको कुल जनसङ्ख्या कति भनेर क्वेसन सोध्यो भने यस्तो अप्सन हेर्नु होला, यदि तपाईँहरूलाई एक्ज्याक्ट एन्सर थाहा छ भने ओके, छैन भने पनि कसरी मिलाउनु होला त साथीहरू? कुनै पनि नम्बर दोहोरिएको छैन र 78को जनगणना हो, अन्तिममा 78 भनेर बुझ्दा हुन्छ, 78 भनेर बुझ्दा हुन्छ। 2,91,64,578 हो। जनगणनाबाट एउटा क्वेसन सोध्छ नै सोध्छ, त्यही भएर जनगणना एकदम हेरेर जानु होला। प्रायः जसो जनसङ्ख्या वृद्धि दर सोध्छ, लैङ्गिक अनुपात सोध्छ, पुरुषको जनसङ्ख्या, महिलाको जनसङ्ख्या, र अझ भन्नुपर्दा हिमाल पहाड तराई भौगोलिक क्षेत्र अनुसार 5 घनात्मक, 5 ऋणात्मक, यस्ता यस्ता क्वेसनहरू सोध्छ। अहिले म भन्छु कुन कुन सोध्छ। जस्तै यो एकदम इम्पोर्टेन्ट हो। अब यो प्रारम्भिक प्रतिवेदन अनुसार यो सोध्दै सोध्दैन, तपाईँहरूलाई यहाँ चाहिँ जानकारीको लागि मात्रै। अब यो पुरुषको जनसङ्ख्या कति प्रतिशत त? 48.98% भनेर बुझ्दा हुन्छ। अब यो जनसङ्ख्या याद गर्दा पनि हुन्छ साथीहरू, 1,42,53,551। क्लासको क्रममा पनि मैले यसलाई डिटेलमै पढाएको छु। अब महिलाको जनसङ्ख्या भन्नुपर्दा 1,49,11,027 भनेर 51.02% भनेर बुझ्दा हुन्छ। अधिकांश नेपालमा महिला बढी छ। अब यसरी पनि बुझ्दा हुन्छ साथीहरू, पुरुषभन्दा महिला चाहिँ बढी छ नेपालमा। अब यो अन्य लिङ्गको जनसङ्ख्या भन्नुपर्दा 2928 जना, 0.01%। अब प्रदेश अनुसार अब यहाँ चाहिँ लैङ्गिक अनुपातको कुरा होला। अब सबैभन्दा बढी बागमती प्रदेशमा अन्य लिङ्गको जनसङ्ख्या भनेको अब तेस्रो लिङ्गीहरूको जनसङ्ख्या चाहिँ सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा हो, सबैभन्दा कम कर्णाली प्रदेशमा। यदि यसलाई 100% मान्यो भने यति चाहिँ बागमती प्रदेशमा, अरू चाहिँ कर्णाली प्रदेशमा, यसरी बुझ्दा हुन्छ है। लगभग 2000मा अब 32% भनेको करिब 3000मा 1200-1300 जना चाहिँ कहाँ छन् त? बागमती प्रदेशमा, र सबैभन्दा कम चाहिँ 20-25 जना चाहिँ कहाँ छन् त? कर्णाली प्रदेशमा। यसरी बुझ्दा हुन्छ है साथीहरू। अब यो लैङ्गिक अनुपात यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ। सेक्सुअल रेसियो भनेको यो लैङ्गिक अनुपात, यो लैङ्गिक अनुपात भनेको 95.59। यो भनेको के हो त साथीहरू? 100 जना महिलामा, 100 जना महिलामा यति पुरुष छ। अब मान्छेको सङ्ख्या त पोइन्टमा हुँदैन, करिब यसरी बुझ्दा हुन्छ। 100 जना यदि महिला छ भने 96 जना के छ त? पुरुष छ। हो, लैङ्गिक अनुपात सोध्यो भने यो सम्झिन एकदम सजिलो छ। लैङ्गिक अनुपात 95, यसकै उल्टो 59 गरिदिनु, यति हो लैङ्गिक अनुपात। नेपालको लैङ्गिक अनुपात सोध्यो भने 9559। अब यो 2068 को सोध्दैन। अब प्रदेश अनुसार लैङ्गिक अनुपातको बारेमा भन्नुपर्दा सबैभन्दा धेरै मधेस प्रदेशमा छ लैङ्गिक अनुपात, सबैभन्दा कम सुदूरपश्चिममा छ, सबैभन्दा बढी लैङ्गिक अनुपात कहाँ छ त? मधेस प्रदेशमा। अब मधेस प्रदेशमा पुरुषको जनसङ्ख्या के छ त? बढी छ महिलाको जनसङ्ख्या भन्दा। सुदूरपश्चिममा पुरुषको सङ्ख्या कम छ महिलाको तुलनामा, त्यसरी बुझ्दा हुन्छ है। अब यो जनसङ्ख्या वृद्धि दर चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ। यो जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर कति हो त नेपालको? 0.92% जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त? भक्तपुर। सबैभन्दा कम चाहिँ रामेछाप। यो दुईवटा पोइन्ट इम्पोर्टेन्ट हुन सक्छ। जनसङ्ख्या वृद्धि दर सोधियो भने जनसङ्ख्या वृद्धि दर नेपालको कति त? 0.92। तपाईँहरू के के कुरा हेरेर जानु होला त? कुल जनसङ्ख्या पुरुष र महिलाको लैङ्गिक अनुपात, लैङ्गिक अनुपात र जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर। यहाँबाट क्वेसन सोधिने सम्भावना एकदम हाई हुन्छ। जनसङ्ख्या वृद्धि दर। अब यो जनसङ्ख्या वृद्धि दर कति हो त? 0.92% भनेर बुझ्दा हुन्छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर, it means सबैभन्दा बढी चाहिँ जनसङ्ख्या कुन जिल्लामा वृद्धि भयो त? भक्तपुरमा। सबैभन्दा कम रामेछापमा। रामेछापमा ऋणात्मक, उल्टै नेगेटिभमा गयो क्या, बढ्नुको साटो के भयो त? घट्यो। अब यो पाँचवटा भरुची बाज भनेर वृद्धि दरको क्रम र यसको पनि 5 कमको पनि तल क्रम छ, त्यो पनि हेरेर जाँदा हुन्छ। नभए बढी र कम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी कुन प्रदेशमा जनसङ्ख्या वृद्धि दर भयो त? लुम्बिनी प्रदेश। सबैभन्दा कम कुन प्रदेश त साथीहरू? गण्डकी प्रदेश। अब दोस्रो धेरै चाहिँ मध्य प्रदेशमा जनसङ्ख्या वृद्धि दर भयो। अन्य प्रदेशहरूको कोशी, बागमती, कर्णाली, सुदूरपश्चिमको पनि राखिएको छ। अब जिल्ला अनुसार जनसङ्ख्या वृद्धि दरको कुरा गर्नुपर्दा मैले भने त पाँचवटाको क्रम भरु, ची, बाझ भनेर सम्झिँदा हुन्छ। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर ऋणात्मक, it means कम भएको राखो म भोटे भनेर सम्झिँदा हुन्छ। रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम। हिमाली जिल्लामा सबैभन्दा बढी वृद्धि दर मुगुमा भएको यसरी पनि याद गर्दा हुन्छ। र एउटा यो पनि एकदम इम्पोर्टेन्ट छ साथीहरू, जनघनत्व। नेपालको कुल जनघनत्व कति छ त? कुल जनघनत्व 198 जना भनेर बुझ्दा हुन्छ, 198 जना हो। यो चाहिँ प्रति वर्ग किलोमिटरमा, it means प्रति वर्ग किलोमिटरमा एक किलोमिटरमा एभरेजमा औसतमा कति मान्छे बसिरहेछन् त? 198। अब कतै चाहिँ 5000 जना पनि बस्दै होला एक वर्ग किलोमिटर, जस्तै काठमाडौँ जस्तो जिल्लाहरूमा। कतै चाहिँ 3 जना मात्रै बस्दै होला, कतै 7 जना मात्रै, कतै 20 जना, कतै 50 जना। एभरेजमा जनघनत्व कति छ त? 198 भनेर बुझ्दा हुन्छ। जनघनत्व पनि एकदम इम्पोर्टेन्ट छ है, यो पनि एकदम भेरी भेरी इम्पोर्टेन्ट। जनघनत्व भनेर पनि क्वेसन सोधिन सक्छ। प्रति वर्ग किलोमिटरमा एभरेजमा 198 मान्छेहरू बसिरहेछ भनेर बुझ्दा हुन्छ। ल, त्यो पिडिएफ चाहिँ हाम्रो चाहिँ एपमा मात्रै आउँछ है साथीहरू। महेश सरले क्वेसन एन्सर फर्म्याटमा गराउँदै हुनुहुन्छ। 906 हो क्या राहुल यादवजी? ल हो, यो इक्जाम हुनुभन्दा अगाडि यो बिचमा तपाईँहरूको यो के भन्दैछ, मैले भने त दसैँ तिहार जेनजी आन्दोलनले धेरै कुराहरू पढाइमा असर गर्यो, त्यो स्वाभाविक नै हो। त्यो चाहिँ तपाईँहरूको त्यहाँ डिस्ट्र्याक्सन भयो, त्यही भएर डर लागिरहेछ, नभए तपाईँहरू अलरेडी सबै कुराहरू पढिसक्नु भएको छ क्या। अब त्यसलाई रिभिजन गर्नु होला, रिभिजन गर्नु होला। त्यही रिभिजन गर्नको लागि त यो सब कुराहरू एकदम इम्पोर्टेन्ट छ मैले भने। अब जनघनत्वको बारेमा भन्नुपर्दा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो हेरेर जानु होला। अब फेरि तपाईँहरूलाई धेरै कुरा यहाँ चाहिँ क्लासमा गरायो भने फेरि के पढ्ने नपढ्ने जस्तो हुन्छ, त्यही भएर मेन मेन कुराहरू जुन जुन मैले इम्पोर्टेन्ट भने त्यति चाहिँ हेरेर जानु होला। अब सबभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ हो, सबभन्दा कम मनाङ, सबभन्दा बढी काठमाडौँ। मैले के भने काठमाडौँमा बढी छ, 5000 भन्दा पनि बढी छ, 5169। मनाङमा 3 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश भन्यो भने मध्य प्रदेश, सबैभन्दा कम जनघनत्व भएको प्रदेश भन्यो भने कर्णाली प्रदेश। बढी र कम हेरेर जानु होला है साथीहरू। अब दोस्रो तेस्रो चाहिँ त्यति हेर्नु पर्दैन। अब उमेर समूह अनुसार जनसङ्ख्या, अब उमेर समूह अनुसार जनसङ्ख्या यो पनि इम्पोर्टेन्ट हुन सक्छ। जस्तै 15 देखि 59 वर्षसम्मको जनसङ्ख्या भन्नुपर्दा कति प्रतिशत छ त? 61.96%। उमेर समूह अनुसार जनसङ्ख्याको बारेमा भन्नुपर्दा 15 देखि 59 वर्षसम्म सबभन्दा बढी मान्छेहरू नेपालमा छ। अब 14 वर्ष वा कम भन्नुपर्दा 27.86%, 60 वर्षभन्दा माथि यति मात्रै छ 10.21%। भन्नुभयो भने म्याक्सिमम पपुलेसन यति हो।
यो समूहको, यो उमेर समूहको प्रायः जसो 15देखि 59 वर्षको मान्छेहरू चाहिँ नेपालमा बढी छ। 60 वर्षभन्दा माथि यति 10% मात्रै छ। अब परिवारको सङ्ख्या र आकारको बारेमा भन्नुपर्दा, परिवारको सङ्ख्या र आकारको बारेमा भन्नुपर्दा कुल परिवारको सङ्ख्या नेपालमा यति परिवारहरू छ, 4वटा 6 सम्झिनु होला अनि 9 3 7। अब व्यक्तिगत परिवार भन्नुपर्दा 6 6 6 0 4 8 1, सरी 8 4 1 भनेर बुझ्दा हुन्छ। व्यक्तिगत परिवार भनेको यसरी बुझ्नु पर्यो साथीहरू, व्यक्तिगत र संस्थागत दुई किसिमको परिवार हुन्छ। संस्थागत परिवार भनेको 6096 जना, जस्तै वृद्धाश्रम भयो, बाल आश्रम भयो, अनाथ आश्रम भयो, हो यस्ता किसिमको जुन चाहिँ संस्थागत परिवारहरू छ नि, हो त्यो चाहिँ यतिवटा छ। व्यक्तिगत परिवार चाहिँ व्यक्तिगत भनेको एउटा घरको अब अभिभावक, आमा बुवा, छोरा छोरीहरू, त्यस्तो भनेको पर्सनल व्यक्तिगत हो। व्यक्तिगत परिवार चाहिँ नेपालमा बढी छ, संस्थागत परिवार कम। अब परिवारको औसत आकार, एउटा परिवारमा करिब औसतमा भन्नुपर्दा यतिजना मान्छे बसोबास गरिरहेछ। प्रायः जसो कसैको घरमा 5 होला, कसैको घरमा 6 जना, कसैको घरमा 3 जना, कसैको घरमा 4 जना, एभरेजमा यति है। अब मान्छे चाहिँ पोइन्टमा आउँदैन, तर पनि औसत परिवारको आकार भन्नुपर्दा यतिजना, करिब 4 जना या त करिब 5 जना भन्दा हुन्छ। एउटा परिवारमा करिब 4 जना प्रायः जसो हुन्छ। अब कसै कसैको परिवारमा 6 जना होला, 7 जना होला, हो, तर एभरेजमा यति हो, एभरेजमा यति हो। अब 2068 सालमा यति थियो। अब यो 2068 भनेको तुलना यदि गर्नु पर्यो भने त्यो चाहिँ हेर्दा हुन्छ, नभए त्यो त्यति इम्पोर्टेन्ट छैन। अब सबैभन्दा बढी परिवार आकार भएको जिल्ला चाहिँ कुन हो त साथीहरू? रौतहट हो। रौतहट, रौतहटमा यसरी भन्नुहोस्, प्रायः जसो म्याक्सिममको घरमा 6 जना छ रौतहटमा। अब मध्य प्रदेशमा पर्छ। अब रौतहटमा यसरी बुझ्नु होला, सबैभन्दा बढी परिवारको आकार भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ओएमआर भर्ना आज राति हुन्छ है साथीहरू, आज राति हामी सिकाउँछौँ। ल, मेरो घरमा त 10 जना छन् सर भनेर भन्नुभएको छ। हो, तपाईँको घरमा 10 जना छ, मेरो घरमा 5 जना छ, कसैको घरमा 3 जना, एभरेजमा त्यति हो क्या। अब तपाईँको घरकोलाई मात्रै आधार मान्दैन त्यहाँ, एभरेजमा औसतमा। ल, मेरो घरमा 14 जना छ। अब त्यसलाई घर किन घोषित गर्नु पर्यो, जिल्ला घोषित गरिदिनु। ल, अब सबै ठुलो बुवा ठुलो मम्मी अनि त्यसपछि चाहिँ सबै जोड्नु भयो कि के? ल ल, मेरो पनि 4 जना। अब प्रायः जसो एभरेजमा 4 जना 5 जना हुनु पर्यो, 6 जनासम्म पनि ठिकै छ। 14-15 जना धेरै भयो नि साथी। ल, मेरो घरमा 3 जना छ। ल ठिक छ। ल, एकजनाको परिवारमा 35 हो एभरेजमा यसरी भन्नुहोस्, एभरेजमा यति छ, यति छ। र अब सबैभन्दा बढी परिवारको आकार भएको जिल्ला यही हो, रौतहट हो। यसरी बुझिहाल्नु होला साथीहरू, रौतहटमा हरेकको घरमा 6 जना, हरेकको नभनौँ म्याक्सिममको घरमा 6 जना या 6 जनाभन्दा बढी, अब कसै कसैमा 3 जना पनि हुनसक्छ। अब सबैभन्दा कम परिवार आकार भएको जिल्ला दोलखा, दोलखामा एभरेजमा कसैको घरमा 3 जना, कसैको घरमा 4 जना, यसरी छ है। अब भौगोलिक क्षेत्र अनुसार परिवारको आकार भन्नुपर्दा हिमाली क्षेत्रमा 4.33, पहाडी क्षेत्रमा 3.99, तराईमा 4.73 जना भनेर बुझ्दा हुन्छ है। ल, त्यो पनि नोट गर्नु होला, यो पनि इम्पोर्टेन्ट छ। ल, अब चाहिँ यहाँ नगरपालिकाहरूको जनसङ्ख्या भन्नुपर्दा नगरपालिकाको जनसङ्ख्या यो पनि हेरेर जानु होला। नगरपालिकाको भनेको यो सहरी जनसङ्ख्या पनि भन्दा हुन्छ यसलाई। कति हो त साथीहरू? 66.17%। गाउँपालिकाहरूको जनसङ्ख्या भन्नुपर्दा 33.83%। अब यो लैङ्गिक अनुपात भन्नुपर्दा नगरपालिकामा कति छन् त? लैङ्गिक अनुपात 96.06। गाउँपालिकामा लैङ्गिक अनुपात कति छन् त? 94.68। It means यसरी बुझ्दा हुन्छ, नगरपालिकामा 100 जना महिलामा यति पुरुष छ भने गाउँपालिकामा 100 जना महिलामा 94।
अब नगरपालिकाको जनसङ्ख्या यो पनि हेरेर जानु होला प्रतिशतमा, गाउँपालिकाको पनि जनसङ्ख्या, नगरपालिकाको लैङ्गिक अनुपात, गाउँपालिकाको लैङ्गिक अनुपात। अब जिल्ला अनुसार जनसङ्ख्या, अब तपाईँहरूलाई थाहा होला बढी जनसङ्ख्या भएको 5 जिल्ला कहाँ, मोरु, झासु भनेर सम्झिँदा हुन्छ, काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। कम जनसङ्ख्या भएका 5 जिल्लाहरूको बारेमा भन्नुपर्दा ममु डोरहु भनेर सम्झिँदा हुन्छ, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, ममु डोरहु। अब जनसङ्ख्या वृद्धि दर भनेको घनात्मक कतिवटा जिल्लामा भएको हो त? यतिवटा जिल्लामा जनसङ्ख्या वृद्धि भएको हो 43। यतिवटा जिल्लामा जनसङ्ख्या के भएको हो त? घटेको हो। अब घट्नुको धेरै रिजन हुन्छ, बसाइसराई सरेर अर्को ठाउँ जानु, मृत्यु बढी हुनु हो, ती सब चाहिँ घट्नुको कारण हो, मुख्य कारणहरू। जनसङ्ख्या वृद्धि दर यी 43वटा जिल्लामा बढी भएको छ। अब 43वटै जिल्ला पढ्नु पर्दैन, 5वटा भरुची बाजा हेर्नु भएको थियो नि, हो राखोम भोते भनेर हेर्नु भएको थियो नि, 5वटा, ऋणात्मक 34। अब भौगोलिक क्षेत्र अनुसार तराईमा कति जनसङ्ख्या छ त? 53.61%, पहाडमा 40.31%। भौगोलिक क्षेत्र अनुसार सोध्यो भने पहाडमा सबैभन्दा बढी जनसङ्ख्या चाहिँ तराईमा छ, आधीभन्दा बढी जनसङ्ख्या कहाँ छन् त साथीहरू? तराईमा। अब तराईमा तपाईँहरूलाई थाहा होला हरेक सेवा सुविधा विकासका पूर्वाधारहरू बढी भएको हुनाले मान्छे तराईतिर बसोबास गर्छ। तराईमा 53.61, पहाडमा 70.31, हिमालमा भन्नुपर्दा 6.08। ल ल नर्भस हुनु भएन है साथीहरू, इक्जाम दिँदै हुनुहुन्छ यसरी बुझ्नु पर्यो। भोलि गएर यो इक्जाम इनकेस बिग्रियो भने पनि टेन्सन लिनु पर्दैन साथीहरू, के थाहा अर्को इक्जाममा राम्रो हुन सक्छ, बुझ्नुभयो नि। त्यहाँ चाहिँ तपाईँहरूले के रियलाइज गर्नुपर्छ त, मैले त्यति मेहनत गरिनँ, भएन, अब फेरि अभ्यास गर्छु, झन् अझै बढी कुराहरू सिक्छु भनेर झन् त्यो मेन्टालिटीले अगाडि बढ्नु पर्यो। अब सबैलाई डर लाग्छ, त्यो स्वाभाविक नै हो, इक्जामबाट म्याक्सिमम् मान्छेहरूलाई डर नै लाग्छ। त्यहाँ चाहिँ अझै डराउनु भयो भने झन् इक्जाम बिग्रिने चान्स हुन्छ, त्यही भएर नडराइकन नआतिकन इक्जाम दिनु होला। त्यस्तो चाहिँ डराउनै पर्छ भन्ने छैन साथीहरू, जिन्दगीमा त्यही कुरा मात्रै छैन, अरू पनि कामहरू छ, धेरै कुराहरू छ। त्यही भएर तपाईँहरू चाहिँ एकदम कुल रिल्याक्स भएर इक्जाम दिनु होला। सकेसम्म 25वटा भन्दा बढी चाहिँ मिलाउनु भयो भने भयो क्या, 25वटासम्म मिलाउनु होला। 25वटासम्म मिलाइसकेपछि अनि त्यसपछि चाहिँ रङ चाहिँ नगर्नु होला। यदि होइन तपाईँहरूको 20वटा मात्रै मिलेको छ, अब पास हुनै गाह्रो छ भने अनि त्यसपछि चाहिँ प्रायः जसो सम्भावित कुन कुन अप्सनहरू हुन्छ त्यो अप्सनहरूमा टिक लाउनु होला। यदि सम्भावित छैन भने अनि सीसीमा लगाइदिनु होला। ल झन् डराउनु भयो भने झन् बिग्रिन्छ है। यस पछाडि खरिदारको क्लास छ, नडराइकन एकदम रिल्याक्स कुल भएर इक्जाम दिनु न। एउटा मात्र यही सङ्गठित संस्थाको यही मात्र इक्जाम छ त, नायब सुब्बाको छ, खरिदारको छ, शाखा अधिकृतको छ, पछि पाँचौँ तह विद्युत प्राधिकरण, पाँचौँ तह ब्याङ्किङको, अरू अरू त बाटो ओपन नै छ नि। चौथो तहको लागि बाटो एक वर्षको लागि ब्लक हुन्छ, फेरि ओपन भइहाल्छ नि। हो, एकैचोटि छैटौँ तहमा नाम निकालिदिनु होला। त्यसपछि नोट यो हाम्रो एपमा आउँछ है, मैले एपमा यो नोट चाहिँ डाउनलोड गर्ने तरिकाले राखिदिन भनेको छु है म्यानेजमेन्ट टिमलाई। ल अब यो सकिहालौँ साथीहरू। अब प्रदेश अनुसार जनसङ्ख्याको बारेमा भन्नुपर्दा प्रदेश अनुसार सबैभन्दा अब धेरै जनसङ्ख्या चाहिँ बागमती, सबैभन्दा कम चाहिँ कर्णाली। अन्य प्रदेशहरूको तपाईँहरू चाहिँ भूगोलमा हेरिसक्नु भएको छ। हो, यो पनि हेरेर जानु होला। साक्षरता दर, नेपालको कुल साक्षरता दर यति हो। तपाईँलाई कुल साक्षरता दर थाहा छ भने 76.2% नेपालको कुल साक्षरता दर। अब जसमध्ये महिलाहरू कति साक्षर छन्, पुरुषहरू कति, अब तपाईँहरूलाई अलरेडी एउटा के कुरा थाहा हुनु पर्यो त, नेपालमा चाहिँ बढी पुरुषहरू चाहिँ साक्षर। अहिले पनि हाम्रो समाजमा महिलाहरूलाई धेरै पढ्न लेख्न दिँदैन है, विशेष गरी तराईतिर, बुझ्नुभयो नि। अब चाहिँ मान्छेहरू बिस्तारै बुझ्दै गइरहेछ, अब चाहिँ होइन सबै पढ्नुपर्छ, ब्याचलर मास्टर गर्नुपर्छ भन्ने म्याक्सिममको मेन्टालिटी भइसकेको छ। नभए आजभन्दा अब 15-20 वर्ष पूर्वतिर जानुभयो भने महिलाहरू चाहिँ बढी प्रताडित थिए। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, अभियसली अब यो 76लाई यदि 100% मान्नुभयो भने, 76.2%लाई 100% मान्नुभयो भने, 7 जोड दिनुभयो भने, यसमा 7 प्लस गर्नुभयो भने पुरुषको आउँछ। 7 प्लस गर्नुभयो भने कति हुन्छ? 83। 7 माइनस गर्नुभयो भने कति हुन्छ? 69। यसरी भन्नुहोस्, माइनस भनेको 7 माइनस गर्नुभयो भने महिलाको आयो, 7 प्लस गर्नुभयो भने पुरुषको आयो। अब यसको चाहिँ 2को डबल 4, यसको 4को सरी 2मा 2 जोड्दा 4, 4मा फेरि 2 जोड्दा 6, यसरी चाहिँ याद गर्दा हुन्छ। नभए तपाईँहरू यहाँ चाहिँ बुझ्नु भएन भने यसरी बुझ्दा हुन्छ साथीहरू। नेपालको कुल लिट्रेसी रेट भन्नुपर्दा साक्षरता दर कति छ त? 76.2%। अब यसमा महिला र पुरुषमा के गर्ने त? महिलामा -7 गरिदिने, -7 गर्ने बित्तिकै 69 पोइन्ट, अब यो 2को डबल 4। त्यसपछि पुरुषमा के गरिदिने त साथीहरू? 7 जोडिदिने, 7 जोडिदिँदा कति हुन्छ त? 83। अब 4मा पनि 2 जोड्नु भयो भने 6, यसरी चाहिँ निकाल्न सकिन्छ। हो, पुरुषको चाहिँ 83.6%, महिला चाहिँ 69.4%। अब सबैभन्दा बढी लिट्रेसी रेट भएको प्रदेश बागमती हो, सबैभन्दा कम मधेस प्रदेश, सबैभन्दा कम मधेस प्रदेश, सबैभन्दा कम मधेस प्रदेश। मधेस प्रदेशमा त्यति साक्षर मान्छेहरू छैन। ल, जिल्ला अनुसार साक्षरताको बारेमा भन्नुपर्दा सबैभन्दा धेरै काठमाडौँ, सबैभन्दा कम चाहिँ रौतहट, रौतहट। यो पनि नोट गर्दा हुन्छ है। ल, फेरि यो कुन लजिक भयो? धेरै बढी छैन है, महिलाको जनसङ्ख्या पुरुषभन्दा धेरै बढी छैन। ल, हेटौडाबाट को को हुनुहुन्छ साथीहरू? ल, हेटौडाबाट को को हुनुहुन्छ भने उहाँलाई भन्नु। नासु खरिदारको त छुट्टै मेन नोट नै छ साथीहरू, नासु खरिदारको छुट्टै मेन नोट नै छ। ल ल, केही डाउट केही क्वेसनहरू छ भने पनि गर्दा हुन्छ है साथीहरू। यो चाहिँ प्रायः जसो यसलाई डिस्कसन क्लास, फाइनल रिभिजन क्लासको रूपमा पनि लिँदा हुन्छ। यति कुराहरू अब हेर्नुभयो भने पुग्छ। अब चाहिँ नेपालमा भारतीय नागरिक कति, चिनिया नागरिक कति, नेपाली नागरिक कति, यो हेर्नु होला। यति गरिसकेपछि यो जनसङ्ख्या भन्ने टपिकबाट पनि म्याक्सिमम क्वेसनहरू मिलाउन सक्नुहुन्छ। के के मैले भने त, एउटा लैङ्गिक अनुपात, जनसङ्ख्या वृद्धि दर, जनघनत्व र अझै भन्नुपर्दा कुल जनसङ्ख्या, पुरुषको जनसङ्ख्या, महिलाको जनसङ्ख्या र सहरी जनसङ्ख्या, ग्रामीण जनसङ्ख्या, त्यति हेरेर जानु होला। परिवारको आकारहरू हेरेर जानु होला। समसामयिक आज हुन्छ, आज हुन्छ, आज बेलुका हुन्छ। केही हुँदैन, 1 इयर ब्याक त सबैमा जान्छ। जस्तै तपाईँहरू नायब सुब्बा पनि यो वर्ष फेल हुनुभयो भने एक वर्षै कुर्नुपर्छ, अर्को वर्ष दिनुपर्छ। हो, त्यही भएर त्यो डिकेजी न त्यो डराउनु है। त डराएर के हुन्छ त, के हुन्छ त, के मिल्छ त, मिल्दैन नि, झन् बिग्रिन्छ इक्जाम। तराईको ठुलो जिल्ला कैलाली, कैलाली हो, कैलाली, कैलाली। अरू केही छ क्वेसनहरू भन्नुहोस् है, यो पिडिएफमा राखिदिनु भन्छु। होइन, डराएर इक्जाम राम्रो हुने भएको भए म भन्थेँ ल डराउनुहोस्, आजदेखि डराउनुहोस् एकदम हुन्छ त, त्यस्तो हुँदैन नि। ल, ओएमआर सिटको बारेमा आज राति 6 देखि 7 क्लास हुन्छ, 8 देखि 9 करेन्ट अफेयर्स हुन्छ, त्यो तपाईँहरूलाई अग्रिम जानकारी गराएँ। अब भोलि चाहिँ अब के के बाँकी छ त्यो पनि गराइदिन्छु। भोलि चाहिँ सायद 13 गते पर्सिसम्म मात्रै क्लास हुन्छ है। ल, विश्व सम्पदामा सूचीकृत राष्ट्रिय निकुञ्जहरू दुईवटा छन्, सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज है। आर्थिकको पिडिएफ अहिले म भनिदिन्छु, राख्दिनँ, ल एकछिनमै आइहाल्छ।
अरू केही छ, केही क्वेसनहरू छ भने गर्दा हुन्छ है साथीहरू मलाई। अब विज्ञान प्रविधि चाहिँ पोसिबल छैन रिभिजन गराउन, किनभने भर्खरै विज्ञान प्रविधि तपाईँहरूको यही अन्तिम दसैँ पछाडि सकेको होइन, त्यही भएर तपाईँहरू त्यो बुझ्नु होला। हामीले जुन जुन हुन्छ पोसिबल त्यो अब विज्ञान प्रविधि अब प्रमोद सर भ्यालीभित्र हुनुहुन्न, अब आफ्नो घरबाट उहाँलाई म एकचोटि तर पनि रिक्वेस्ट गर्छु, तर समय छैन क्या साथीहरू, कुन दिन राख्ने त उहाँको, भयो भने म गराउने प्रयास गर्छु। ल, आज करेन्ट अफेयर्स हुन्छ, अब भोलि चाहिँ इतिहासको बारेमा के के कुराहरू मेन मेन कुराहरू म भनिदिन्छु, अनि त्यसपछि चाहिँ धर्म संस्कृति जात जातिहरू कला संस्कृतिहरू भर्खरै पढ्नु भएको छ त्यो चाहिँ पर्दैन होला। अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा म भनिदिन्छु। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट एउटा दौत्य सम्बन्धबाट क्वेसन सोध्छ साथीहरू, र अर्को चाहिँ प्रायःजसो सङ्गठनहरूको प्रधान कार्यालय हालको महासचिव नेपाल कहिले सदस्य भयो त्यहाँबाट क्वेसन सोध्छ। म त्यो भनिदिन्छु, टेन्सन नलिनुहोस्। नगरपालिका विहीन जिल्लाहरू चाहिँ पाँचवटा छन्, पाँचवटा छन्। ममु डोरहु, सरी ममु डोरहु भने ममु र हुरु, मनाङ मुस्ताङ रसुवा हुम्ला र रुकुम पूर्व। उपमहानगरपालिका विहीन 8वटा बाहेक अरू सबै उपमहानगरपालिका विहीन छ, यसरी बुझ्दा हुन्छ। 8वटा जिल्लामा मात्रै उपमहानगरपालिका छ, अरू सबैमा छैन। उपमहानगरपालिका जम्मा 11वटा छ अनि जिल्ला 77वटा छ, आफै विचार गर्नु। डेटहरू चाहिँ अहिले सबै याद गर्न गाह्रो हुन्छ, त्यही भएर तपाईँहरू मेन मेन डेटहरू जस्तै केरुङ सन्धि भयो, बेत्रावती सन्धि भयो, यिनीहरूको डेट सोधिदिन सक्छ। कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्वको डेटहरू सोधिदिन सक्छ, जनमत सङ्ग्रहको सोधिदिन सक्छ। अझै भन्नुपर्दा डेट त इतिहासमै प्रायः जसो हुन्छ नि। इन्टरनेसनलमा नेपाल कहिले सदस्य भयो, ती सब कुराहरू। ल साथीहरू आजलाई यति नै गरेँ। Thank you everyone. ल आशीर्वाद, मेरो आशीर्वाद त सधैँ छ तपाईँहरूसँग साथीहरू। ल यति चाहिँ याद राख्नु, तपाईँहरूको प्यारेन्ट्स र तपाईँहरूको गुरु जति रिसाए पनि तपाईँहरूको कुभलो कहिले पनि सोच्दैन। सबैको राम्रो होस्, सबैजना। यो चाहिँ कुनै प्रतिस्पर्धात्मक इक्जाम होइन, यो चाहिँ कम्पिटिसनको यसरी बुझ्नुहोस् इक्जाम होइन, यो चाहिँ एउटा लाइसेन्स, एउटा सर्टिफिकेटको इक्जाम हो। त्यही भएर यहाँबाट सबैजना जति पनि परीक्षार्थी साथीहरू हुनुहुन्छ सबैजना पास होस् भन्ने अग्रिम शुभकामना व्यक्त गरेँ। ल अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धबाट पनि गराउँछौँ। ल अब केही फर्दर जानकारी रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई एकछिनमै भनिहाल्नुहुनेछ र तपाईँहरूको अब केही टेक्निकल प्रब्लमहरू छ या त के भन्दैछ प्रवेश पत्रहरू रिलेटेड या त केही इक्जाम सेन्टर रिलेटेड केही समस्याहरू छ भने अहिले सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुनेछ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ साथीहरू। Thank you everyone, have a good day, thank you so much.